तेस्रो लहरको कोरोना संक्रमणको जोखिमका कारण पशुपतिनाथ मन्दिरमा दर्शनार्थीहरूलाई रोक लगाइएको छ। माघ मसान्तसम्म मन्दिर, मस्जिद, गुम्बा, चर्च लगायतका धार्मिक स्थलमा नित्य पूजा, ध्यान र प्रार्थना मात्र गर्न पाउने प्रशासनको आदेशअनुसार पशुपतिनाथ क्षेत्रमा भक्तजनको प्रवेशमा रोक लगाइएको हो। काठमाडौँ उपत्यकामा रहेका तीनवटै जिल्ला प्रशासन कार्यालयहरूले सूचना जारी गर्दै बुधबारदेखि माघ मसान्तसम्म मन्दिर, मस्जिद, गुम्बा, चर्च लगायतका धार्मिक स्थलमा नित्य पूजा, ध्यान र प्रार्थना मात्र खुल्ला रहने बताएका हुन्। त्यस बाहेकका पूजापाठ भने हुने छैन। त्यसो त पशुपतिनाथमा कोरोना भाइरसको संक्रमण देखाएर भक्तजनलाई रोक लगाइएको भन्दै विभिन्न सङ्घ संस्थाहरूले विरोध जनाएका छन्। क्रिस्चियनका चर्च र इस्लाम धर्मका मस्जिदमा रोक नलगाइएको तर हिन्दू धर्मावलम्बी जाने मन्दिरमा मात्र रोक लगाएको भन्दै आपत्ति जनाएका छन्। उनीहरूले सरकारले लागू गरेका नियमअनुसार हिन्दू धर्मका कुनै पनि मन्दिरमा प्रवेश गर्न नपाइने भनिएकोमा खेद व्यक्त गरेका हुन्।
कोभिडको नाउँमा यहाँ आतङ्क मचाइएको छ। त्यो कोभिड पनि एउटा राजनीति गर्ने हतियार बनेको छ। सत्तामा बस्नेहरूले हिन्दूका सबै मठ मन्दिरहरू चाहिँ बन्द हुन्छ, पशुपतिनाथको नित्य पूजा बाहेक अरू बन्द गरिन्छ अनि कोभिड भाग्छ। अनि उनका सम्मेलनहरू गर्नु पर्यो भने 20,000 मान्छे जम्मा हुन्छन्, त्यो कोभिड भाग्छ र फेरि त्यो सूचना जारी हुन्छ। जब जब राजनीतिक दलका अधिवेशन र महाधिवेशन आउँछ त्यति बेला कोभिडको सूचना फिर्ता लिइन्छ। अनि जब जब पूजाआजा पर्छ, स्वस्थानीका व्रतहरू आउँछन्, हाम्रा हिन्दूहरूका दैनिक नित्य पूजाहरू गर्ने हाम्रा क्रमहरू आउँछन्, ती महिनामा चाहिँ यो कोभिड पनि आउँदो रहेछ। यो बडो विचित्रको कोभिड रहेछ, हिन्दू संस्कारमाथि मात्रै आक्रमण गर्ने। यो कस्तो खालको कोभिड हो, कस्तो खालको चाहिँ यो बिमारी हो, बुझ्नै गाह्रो छ। आजको यो जुन सरकार छ, सायद त्यसरी पनि हुनसक्छ, कठपुतली सरकार, परमादेशको सरकार र यो चर्चको पैसाबाट सञ्चालनमा आएका सरकार र तिनैका भरोटेहरूले चलाएको देश हुनाले हिन्दू संस्कृति र संस्कृति हाम्रो सभ्यतामाथि बेला बखत आक्रमण भइरहेको छ। त्यसैको नमुना अहिले कोभिडका नाउँमा पशुपतिलाई फेरि बन्द गरिएको छ। पशुपतिमा बन्द गर्नु मात्रै कोभिड निवारण हुन्छ त? हामीले उहाँहरूलाई प्रश्न गर्नुपर्छ। आज पशुपति क्षेत्र विकास कोषले कोभिडका नाउँमा त्यहाँभित्र बनाउने कार्यहरू जारी राखेका छन्। हिजो कोभिडकै अवधिमा त्यहाँ होटलहरू बने, व्यवसाय बने, दुनियाँ किसिमका चाहिँ त्यो अवाञ्छित क्रियाकलाप गर्नलाई कुनै रोक भएन। त्यो क्रम पशुपति विकासले चलाइरह्यो, तर दर्शनार्थीहरूलाई दर्शन गर्न मात्रै कोभिडको बहाना बन्द गर्नु। र आज देवघाटमा पनि हाम्रो मेला छ, यता पनौतीमा मेला छ, सालिन्देलीमा मेला छ। त्यसमा सरकारले सचेतना अप्नाउनु पर्यो, सरकारले त्यहाँ स्वास्थ्य शिविरहरू सञ्चालन गर्नु पर्यो, मापदण्ड कायम गर्नु पर्यो। राज्यको काम के हो? कर मात्रै लिने। तपाईँ हामीले कर तिरेको करबाट परिचालित भएका सरकारले कोरोनाको बहानामा जनतालाई घरमा कैद गरेर जनतालाई थिचोमिचो गरेर सधैँ उनीहरूले राज्य गर्ने, यी लठेतहरूका विरुद्ध पनि सञ्चारकर्मीहरूले आवाज उठाउनुपर्छ भन्ने मलाई लाग्छ। आज यो विश्वप्रेमी भाइलाई म फेरि पनि धन्यवाद दिन्छु। यो पशु क्षेत्रमा भएको विकृति, त्यहाँभित्र रहेको भ्रष्टाचार, पूजामा रोकिन गएको बाधालाई लिएर उहाँले केही शब्द बोल्नुपर्छ भनेर मलाई आज अनुरोध गर्नुभयो, त्यसका लागि म उहाँलाई धन्यवाद दिन्छु। अस्ति पृथ्वी जयन्तीमा पनि यी बिचरा आफैले खर्च वर्च गरेर दुःख कष्टका साथ पृथ्वी जयन्तीको पूर्व सन्ध्यामा पनि यिनले कार्यक्रम गरेका छन्। यो कारण के हो त भन्दा एउटा नेपालीको चित्त दुखेको छ, एउटा नेपालीलाई दिल दुखेको छ, हाम्रो संस्कृतिमाथि आक्रमण भइरहेको छ। आज हामी कोभिडका नाममा होस् अथवा चाहिँ यहाँ पास्टरहरूका पादरीहरूका चाहिँ यहाँ कार्यक्रम हो भने आज फुलका माला लिएर यी मन्त्रीहरू एयरपोर्ट पुग्छन्, तर हिन्दू संस्कार र संस्कृतिलाई जब जब राष्ट्रिय पर्वहरू आउँछ, हाम्रा सांस्कृतिक चाड आउँछ, त्यति बेला फेरि कोभिड आउँछ। यो कोभिड कस्तो हो बुझ्नै गाह्रो।
त्यसो त पशुपति मन्दिर बन्द गरेमा मात्र कोभिड सकिएला त उनीहरूको प्रश्न छ। त्यसमा पनि राष्ट्रको सबैभन्दा ठूलो शक्ति धर्म भएको भन्दै कोभिडको बहानामा मठ मन्दिर र देवता नै बन्द गराएर दुनियाँ हँसाएको समेत उनीहरूले आरोप लगाएका छन्। भक्तहरूलाई पशुपतिनाथ गएर पूजा गर्न मिल्दैन भनेर भन्नेहरूले सबै भक्तहरूको स्वास्थ्यको जिम्मा लिनुपर्नेमा पनि जोड दिएका छन्। पशुपतिनाथ मन्दिरमा 24 घण्टा नित्य पूजा गर्नुपर्ने बताउँदै मन्दिर दर्शनार्थीहरूको लागि खुल्ला गरिनुपर्ने उनीहरूको माग छ।
पशुपति लगायतका मन्दिरहरूमा धेरै अप्ठ्यारो परेको छ हामी भक्त जानलाई, त्यसलाई खुल्ला गर्नुपर्छ भनेर भन्दाखेरि हिजो बेलुका राति 12 बजे पशुपतिनाथको दरबारको ढोका बन्द गरिन्छ भने अब तिनको घरमा हामी तालाबन्दी गर्नु अवस्था नपरोस्। म विश्वभक्तको चुनौतीमा हो यो, किनभने अब धार्मिक संस्थाहरू जुन जुन खोलेर बसेका छन् तिनका संस्थामा पनि तालाबन्दी गर्नु नपरोस्। किनभने धार्मिक संस्थाहरू, किनभने आफ्नो धर्म भनेको के हो त? धर्म भनेको राष्ट्र हो। राष्ट्रको जब धर्म रहँदैन, जब यो संसारमा केही पनि रहँदैन। यो त तपाईँहरूले सबै अहिले देखिराख्नु भएको छ, अहिले पनि कोरोनाको महामारीको नाटक देखाउँदै सरकारले पशुपतिनाथ बन्द गर्नु भनेको यो अहिले दलमा बस्नेहरू एउटा आतंकको सिर्जना गराएर आफ्ना पार्टी र भोज गर्ने, मस्ती गर्ने, तर मठ मन्दिर देवालय बन्द गरेर उनीहरू के गर्न चाहेका छन् भने नेपाली जनतालाई सबै रिमिटान्ड पैसाहरू सबै क्लोज गर्ने र केही दिनपछि विदेशीलाई यो नेपाल सुम्पिने रणनीति खेलेको छ नेपाल सरकार भन्नेले।
राष्ट्र भनेको धर्म हो, धर्मभन्दा माथि कोही पनि हुन सक्दैन। धर्मको विरुद्ध जानेहरू आफै सकिने भन्दै सरकारले दर्शनार्थीहरूलाई मापदण्ड अपनाएर मन्दिर खुल्ला गर्नुपर्ने धार्मिक सङ्घ संस्थाहरूको जोड छ।
हिन्दू धर्मका आस्थावाला मान्छे जान्थे, तिनीहरूका लागि राति 12 बजेबाट चाबी लाग्यो। अब नेपालको हिन्दू धर्मका कुनै पनि मन्दिरमा हिन्दू धर्मावलम्बीले प्रवेश पाउँदैन। तर यो चर्चमा प्रे गर्नलाई 25 जनाको नियम लाग्दैन। तपाईँ स्वयम्भू जानुहोस्, ठुलो सङ्ख्यामा भिड हुन्छ मान्छेको। तपाईँ बौद्धमा जानुहोस्, ठुलो सङ्ख्यामा मान्छेको भिड हुन्छ। तपाईँ रत्नपार जानुहोस्, शुक्रबार मस्जिदमा हजारौँको सङ्ख्यामा आएर मस्जिदमा मान्छे आउँछन्। हिन्दू धर्मलाई मात्रै कोरोना लाग्छ कि क्या हो यो सरकारले? यो पादरीहरूको जो चाहिँ तपाईँको चर्चमा कोरोना लाग्दैन, त्यहाँ रोक्नु पर्दैन। बुद्धको मन्दिरमा कोरोना लाग्दैन, त्यहाँ रोक्नु पर्दैन। अघि मैले भने मुसलमान इस्लाम धर्मवालाका रत्नपारमा दुई दुईवटा मन्दिर छन्, त्यहाँ कोरोना लाग्दैन। तर हिन्दूलाई मात्रै कोरोना लाग्नुको पछाडिको कारण के हो भने उहाँहरू नेपालबाट हिन्दू धर्म सिद्ध्याउन चाहनुहुन्छ। यो कोरोनाको बहानामा हिन्दूमा पशुपतिमा मन्दिरमा पूजा गर्न पाइँदैन, अरू तीर्थस्थलमा पूजा गर्न पाइँदैन। ती मान्छे कहाँ जानुपर्छ भन्दाखेरि चर्चमा जानुपर्छ, अनि मुसलमानको तपाईँको मस्जिदमा जानुपर्छ, त्यहाँ कोरोना लाग्दैन। यसको अर्थ के हो भने समानता भएन। कि जम्मै कोरोना लाग्छ भने जम्मै मन्दिरमा, मठ मन्दिर लगायत तपाईँको चर्चदेखि लिएर तपाईँको चाहिँ बुद्धका गुम्बा लगायतमा बन्द गरौँ, त्यहाँ चाहिँ बन्द नगर्ने। एकाएक पहिले राति 12 बजे मात्रै चाहिँ पशुपतिको ढोकामा चाबी लगाउनुको पछाडि त्यहाँका मन्दिरको त्यहाँका मूर्तिहरू उहाँहरूले तस्करी गर्न सक्नुहुन्छ। केही समय अगाडि पशुपतिमा झलारी, सुनको झलारीका राख्ने नाममा 11 किलो सुन भ्रष्टाचार भयो, खै कारवाही भयो? के का लागि झलारी राखिएको छ पशुपतिमा? 11 किलो सुन खानका लागि। 25 जना हिँड्न पाइन्छ, अहिले पनि धार्मिक कार्य गर्न पाइन्छ 25 जना। रोको सरकारले 25 जना भन्दा भित्र पशुपतिमा छिर्न नदियोस्, ती 25 जना निस्केपछि फेरि 25 जना पठाओस्, त्यो गर्न सकिन्छ, समानता हुन्थ्यो। त्यो 25 जनाको नियम अरू चर्चमा पनि लागोस्, तर चर्चमा त्यो नियम नलाग्ने र पशुपतिको ढोका बन्द गर्नुको पछाडि के हो भने नेपाललाई हिन्दू धर्मबाट सिद्ध्याउने र मैले थाहा छ।
यता गोर्खाको मनकामना मन्दिरमा पनि शुक्रबारदेखि भक्तजन प्रवेशमा रोक लगाइने निर्णय गरिएको छ। देशभर तेस्रो लहरको कोरोना संक्रमण बढ्दै गएपछि संक्रमण फैलन सक्ने जोखिमलाई ख्याल गर्दै मन्दिर प्रवेशमा रोक लगाइएको हो। ओमकार टेलिभिजनका लागि शान्ता लम्साल, काठमाडौँ।